आफूलाई राजावादीको रूपमा चिनाउने एक व्यक्तिले सामाजिक सञ्जालमा अपशब्दसहित गाली गलौज गरेपछि अभिनेत्री ऋचा शर्माको पारो तातेको छ। कञ्चनपुरका फौजी शाही नामका ती व्यक्तिमाथि उनले कानुनी कारबाहीको चेतावनी दिएकी छन्। उनले लेखेकी छन्, मेरो कामलाई लिएर जस्तोसुकै प्रतिक्रिया दिनु सक्नुहुन्छ, मेरो सिनेमा बहिष्कार गर्न पनि सक्नुहुन्छ, तर मेरो व्यक्तिगत अभिव्यक्तिलाई लिएर जे मन लाग्यो त्यही गाली र अपशब्द बोल्न र लेख्न पाइन्न। शाहीले एउटा रिल पोस्ट गरेका थिए जसमा ऋचाको फोटो राखेर उनको नयाँ चलचित्रको बहिष्कारको अपिल गरिएको छ। त्यसमा ऋचामाथि घृणित अपशब्दहरू लेखिएको थियो। यो भिडियोको स्क्रिनसट राख्दै ऋचाले तत्काल डिलिट गर्न चेतावनी दिएकी छन्, अन्यथा कानुनी प्रक्रियामा जाने उनको भनाइ छ। ऋचामाथि यस्तो भिडियो बनाउने व्यक्तिले फेसबुकमा आफूलाई राजा प्रेमी र कट्टर हिन्दूका रूपमा चिनाएका छन्। ऋचाले आफूमाथि भद्दा गाली गलौज गर्नेहरूलाई सामाजिक सञ्जालमा स्क्रिनसट सहित एक्सपोज गर्न थालेकी थिइन्। उनीपछि गायिकाद्वय एलिना चौहान र समीक्षा अधिकारीले पनि यही बाटो अपनाए। यद्यपि गाली गलौजको क्रम रोकिएको छैन।